गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटन अन्तर्गत आज हामी जैविक विविधता बोकेको ऐतिहासिक धार्मिक स्थल र प्राकृतिक दृश्य अवलोकनका लागि कास्की, स्याङ्जा र पर्वतको सङ्गम क्षेत्रमा अवस्थित रमणीय पञ्चासेका बारेमा कुराकानी गर्न लागिरहेका छौँ। पञ्चासेलाई ग्रामीण पर्यटकीय गन्तव्य स्थलका रूपमा पनि विकास गरिँदैछ र पर्यटकीय नगरी पोखराबाट लुम्ले, काँडे, भदौरे, देउरालीसम्म गाडीमा गएर त्यहाँबाट 3-4 घण्टाको पैदलमा पञ्चासे पुग्न सकिन्छ अथवा पोखरा, लिवाडे, नागडाँडा, ढिकुर पोखरी, रायले, पाउँदुर हुँदै भदौरे, देउरालीसम्म अनि 3-4 घण्टाको पैदल यात्राबाट पनि त्यहाँ पुग्न सकिन्छ। र अर्को बाटोको कुरा गर्ने हो भने लेक साइड, फेवाताल, पामे, घाँटी छिनासम्म गाडीमा गएर सिधा नै हुँदै पनि पञ्चासेमा पुग्न सकिन्छ। पञ्चासे जैविक विविधताको खानी हो। पञ्चासेमा 113 किसिमका सुनगाभा पाइन्छन्। संसारमा कहीँ नपाइने 3 थरीका सुनगाभा पञ्चासेमा मात्रै पाइन्छ। पञ्चासेको कुल वन क्षेत्रफल 5500 हेक्टर मध्ये 1700 हेक्टर सामुदायिकका रूपमा समुदायलाई हस्तान्तरण गरिएको छ भने 3800 हेक्टर राष्ट्रिय वनको रूपमा रहेको छ। पञ्चासेमा 12 प्रकारका वन, 598 जातिका फूल फुल्ने वनस्पति, 150 औषधि जन्ने जडीबुटी, 8 रेसादार वनस्पति, 56 जङ्गली च्याउ, 98 उनिउ पाइन्छ भने दर्जन बढी खर्क रहेको यहाँ चराचुरुङ्गी र दुर्लभ कालो भालु सहितका वन्यजन्तुहरू पनि पाइन्छन्। पञ्चासे वरपर गुरुङ, मगर, बाहुन, छेत्री, विश्वकर्मा जस्ता विविध जातिका गरेर 20,000 घरधुरीमा झण्डै 1 लाख मानिस बसोबास गर्दछन्। स्वच्छ र सुन्दर पञ्चासे ताल पञ्चासेको अर्को रमणीय स्थल हो। तालको छेउमा बाराही मन्दिर छ। 200 मिटर लामो र 75 मिटर चौडा यो तालमा पानीको मूल र निकास देखिँदैन। गुर्जादेखि गणेश हिमालसम्म देखिने पञ्चासेबाट धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ र गणेश हिमाल लहरै देखिन्छन्। पञ्चासेलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्न स्थानीयवासीहरू जोरुमराएका छन्। आज यसै पवित्र धार्मिक स्थल, ऐतिहासिक स्थल र पर्यटकीय स्थलका बारेमा अझ विस्तृत जानकारी दिने उद्देश्यले पोखरा महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष रामकाजी गुरुङज्यूसँग मैले गण्डकीमा पर्यटन कार्यक्रममा उहाँसँग पञ्चासेको महत्त्वका बारेमा जानकारी लिने अभिप्रायले कुराकानी गर्न लागिरहेको छु। सर्वप्रथम अध्यक्षज्यूलाई रेडियो नेपालको कार्यक्रम गण्डकीमा पर्यटनमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ त्यो पवित्र धार्मिक स्थलको नजिकै हुनुहुन्छ, तपाईँको वडा क्षेत्रभित्र पनि पर्छ। हुन त स्याङ्जा, पर्वत र कास्कीको सङ्गम स्थलमा पर्छ। सबैको उत्तिकै यो ऐतिहासिक स्थलको विकास गर्नु, यो पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्नु र समग्र गण्डकी प्रदेश मात्र नभएर त्यहाँको स्थानीय तह मात्र नभएर समग्र नेपालको आर्थिक समृद्धिमा ठूलो टेवा पुर्याउन सकिन्छ पञ्चासेमा पर्यटकहरू भित्राइयो भने, होइन?
हजुर।
के गर्दा अझ बढीभन्दा बढी पञ्चासेमा मान्छेहरूको भिडभाड गराउन सकिएला, आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन सकिएला र आर्थिक समृद्धि हासिल गर्न सकिएला, सुनौ न।
धन्यवाद पुरुषोत्तमज्यू। यो पञ्चासे क्षेत्र भनेको तपाईँको चाहिँ कास्की स्याङ्जा पर्वतबाट चाहिँ एउटा सङ्गम स्थल हो।
हजुर।
यो जैविक विविधताले भरिपूर्ण ठाउँ हो। यसमा चाहिँ नि धार्मिक पर्यटकहरू र जैविक विविधता वन जङ्गल अवलोकन गर्ने पर्यटकहरूको चाहिँ धेरै चाहिँ आवागमन भइरहेको छ। र यो पञ्चासे क्षेत्र यस्तो छ कि तपाईँको चाहिँ नि सुनाखरीबाट चाहिँ यो भरिपूर्ण सुनाखरीको राजधानी भनेर भनिन्छ। र पञ्चासे क्षेत्र नेपाल सरकारको सयौं गन्तव्य मध्येमा पर्यटकीय क्षेत्र मध्येमा सयौं गन्तव्यभित्र पनि पर्दछ। र यो पञ्चासे वन क्षेत्रलाई चाहिँ नि पञ्चासे वन संरक्षण क्षेत्र भनी नेपाल सरकारले चाहिँ नि एउटा संरक्षण क्षेत्र चाहिँ घोषणा गरेको छ।
हजुर।
यो अनुसार चाहिँ अहिले यसको चाहिँ विकासको कार्यहरू चाहिँ भइरहेको छ भने यो पञ्चासीमा पुग्नको लागि नेपाल सरकार, प्रदेश सरकार र एडिबी एसियन विकास ब्याङ्कबाट पनि भन्ज्याङ सडक निर्माणको लागि 76 करोड रुपियाँ चाहिँ बजेट विनियोजन भएको छ।
हजुर।
र प्रदेश सरकारको चाहिँ 14 करोडको चाहिँ सुनिश्चित गरेर टेन्डर भइसकेको छ भने एडिबीको चाहिँ एसियन विकास ब्याङ्कको बजेट चाहिँ टेन्डर हुनेवाला छ।
हजुर।
त्यो भएको हुनाले पञ्चासीमा अब धेरै चाहिँ पर्यटकहरू चाहिँ जान आउनको लागि एकदम रमणीय ठाउँ र यो ठाउँबाट सबैभन्दा धेरै लामो हिम श्रृङ्खला देखिने ठाउँ, रमणीय ठाउँ भएको हुनाले धार्मिक पर्यटकहरू पनि यहाँ चाहिँ बाला चतुर्दशी मेलामा बीसौँ हजार तीर्थयात्रीहरू चाहिँ आउने गर्दछन्। र पञ्चासीको चाहिँ हाई अल्टिच्युड ग्राउन्ड पनि अहिले खनेको छ हामीले चाहिँ यो पोखरा महानगरपालिकाको प्रयासमा। र त्यहाँ चाहिँ हाम्रो चाहिँ पोखरा महानगरपालिकाको मेयर साहबले त्यहाँ गएर चाहिँ त्यो हाई अल्टिच्युड ग्राउन्डको चाहिँ उद्घाटन गर्ने कार्यक्रम पनि छ।
हजुर।
यसरी चाहिँ पञ्चासीको वृद्धि र विकास चाहिँ भइरहेको छ। खास गरी यो पञ्चासी भनेको चाहिँ तपाईँको चाहिँ पर्यटन प्रवर्धनको लागि पर्यटकीय क्षेत्र हो र यो पञ्चासी सरोवर भन्ने पनि छ। त्यहाँ पञ्चासीमा त्यो एउटा ताल छ, त्यो ताल चाहिँ पञ्चासी सरोवरमा पहिल्यैदेखिको किंवदन्ती अनुसार त्यहाँ चाहिँ नि एउटा पात खसे पनि चराले टिप्छ भन्ने चाहिँ उखान छ। हामी त्यहाँ जुनसुकै बेलामा गए पनि त्यहाँ पात उत्रेको देखिँदैन हामीले,
हजुर, त्यति सफा हुन्छ।
त्यति सफा हुन्छ। र त्यस्तै किसिमबाट त्यहाँको चाहिँ पूर्वाधारको विकासहरू पनि धेरै राम्रोसँग भइरहेको छ। चारै ठाउँबाट, स्याङ्जाबाट, पर्वतबाट, कास्कीबाट त्यहाँ पुग्नको लागि चाहिँ धेरै चाहिँ पूर्वाधारको बाटोहरू निर्माण भइसकेको छ र निकट भविष्यमै भन्ज्याङबाट पञ्चासीसम्म केबुल कारको पनि अवधारणा चाहिँ लिएर आउनु भएको छ केही साथीहरूले।
हजुर।
र त्यसको लागि चाहिँ अनुमति पत्र पनि हामीले वडाले दिइसकेका छौँ। यो एकदमै रमणीय ठाउँ, यो चाहिँ हाइकिङको लागि चाहिँ असाध्यै राम्रो, धेरै चाहिँ जैविक विविधता भएको, विभिन्न किसिमको प्रजातिहरू भएको र त्यहाँ चाहिँ एउटा सुनाखरीको चाहिँ संसारमै नपाइने 4 थरीको सुनाखरी अहिले पञ्चासीमा पाइन्छन्।
हजुर।
र त्यो चाहिँ जडीबुटीको महत्त्व पनि छ, एकदम महत्त्व भएको चिज हो। सौन्दर्यकरणको लागि पनि चाहिँ त्यो महत्त्वपूर्ण चिजहरू छन्। र यहाँ चाहिँ पर्यटन प्रवर्धनको लागि हामी पञ्चासे वन संरक्षण क्षेत्रमा त्यतिखेर मूल परिषदको अध्यक्ष थिएँ काशी स्याङ्जा पर्वतको।
हजुर।
त्यति हुँदाखेरि त्यो बेलामा हामीले पर्वतको चाहिँ आर्थरमा, बाँगेमा, बाङसिङमा, आरुखर्कमा, तपाईँको चाहिँ भदौरेमा, चित्रेमा, सिधाने, कमागी भन्ने ठाउँहरूमा, गुरुङ बस्तीहरूमा चाहिँ होमस्टेको चाहिँ हामीले चाहिँ त्यहाँ होमस्टे प्रवर्धन गरेका छौँ। यहाँ चाहिँ तपाईँ चाहिँ एकैचोटि चाहिँ सयौँजना मानिसहरू, पर्यटकहरू आए पनि बास बस्न खान पाउने व्यवस्था बनाइएको छ।
हजुर।
अहिले चाहिँ पञ्चासीको द्रुत विकास भइरहेको छ भने पञ्चासीको टपमा चाहिँ हामीले चाहिँ तर सोप्रे भन्ने ठाउँबाट चाहिँ यो जलजला भन्ने ठाउँबाट लिफ्टिङ गरेर पानी ल्याउने योजना चल्दैछ। त्यसको काम चाहिँ अब सुरु हुँदैछ। पञ्चासीको टपमै चाहिँ तलबाट लिफ्टिङ गरेर खानेपानी योजना चाहिँ काम भइरहेको छ। हजुर।
अनि पञ्चासेमा कुन कुन बेलामा धार्मिक पर्यटकहरूको भिडभाड हुन्छ? हामीले सुनेको, जानेको, देखेको अनुसार बाला चतुर्दशीका दिनमा शतबीज छर्नेहरूको वैरो लाग्छ भन्ने सुनेका छौँ। कुन कुन बेलामा त्यहाँ धार्मिक पर्यटकहरू जाने गर्दछन्?
धार्मिक पर्यटकहरू त तपाईँको चाहिँ शिवरात्रि र बाला चतुर्दशीमा जान्छन्।
हजुर।
अरू बेलामा पनि आफ्नो चाहिँ मनोकाङ्क्षा पुरा गर्नको लागि, पूजा गर्नको लागि जाने त चलि नै रहन्छ। तर विशेष मेला भनेको तपाईँको चाहिँ शिवरात्रि र बाला चतुर्दशी मेला हुन्छ। परापूर्वकालदेखि नै ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ हो त्यो। हामी सानै हुँदाखेरि त्यहाँ चाहिँ साना कुटीहरू देखिन्थे, ती कुटीहरूमा ऋषिमुनिहरू गाई पालेर बसेको देखिन्थ्यो। तर अहिले त त्यस्तो छैन होइन।
हजुर।
त्यहाँ चाहिँ नि असाध्यै पुरानो भवन, शिवले चाहिँ मृग रूप धारण गरेर त्यहाँ पञ्चासीमा बसेको ठाउँ भन्छन्। च्यावन ऋषिले चाहिँ नि तपो गरेको ठाउँ, च्यवन प्रासको चाहिँ नि जडीबुटी पाउने ठाउँ भनेर चाहिँ भनिन्छ। च्यावन्न ऋषिले चाहिँ पहिले तपस्या गरेको। अनि श्रवण कुमारको चाहिँ अन्धा अन्धी दह, अन्धा अन्धीको समाधि स्थल पनि त्यही पञ्चासीमै छ। राजा दशरथले चाहिँ ध्वनि बाण हानेर श्रवण कुमारलाई मारेको ठाउँ भन्ने त्यो पञ्चासी सरोवरमा भनिन्छ।
हजुर।
त्यही भएको हुनाले त्यो चाहिँ एउटा धार्मिक महत्त्व बोकेको ठाउँ छ सर।
श्रवण कुमार र अन्धा अन्धी भनेर विद्यार्थी भाइ बहिनीहरूले पुस्तकहरूमा पनि पढ्नु भएको छ। भनेपछि त त्यो आँधी खोलाको सुरु पनि त्यही पञ्चासीको शिरबाट भएर रहेछ है।
हजुर, त्यो कस्तो हो भने श्रवण कुमारलाई चाहिँ दशरथले चाहिँ बाण हानेर चाहिँ मार्नुभयो, ध्वनि बाण।
हजुर।
अनि उहाँहरूको चाहिँ आमा बुवाहरू चाहिँ धेरै रुँदै रुँदै विलाप गरेर त्यही बित्नुभयो। त्यही आँसुकोबाट चाहिँ आँधी खोला नदी बनेको भन्ने कुरा चाहिँ किंवदन्ती अनुसार छ।
आदरणीय श्रोताहरू, हामीले श्रवण कुमार र अन्धा अन्धी भनेका छौँ। हुन त आँधी खोला गाउँपालिकाको नागडाँडा भन्ने ठाउँमा श्रवण कुमारले आफ्ना अन्धा माता पितालाई बोकेर हिँडिरहेको त्यो दृश्यहरू पनि त्यहाँ आँधी खोलाको पहिचानका रूपमा राखिएको छ गाउँपालिकाको तर्फबाट भने यो धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रलाई सबै जिल्ला, कास्की जिल्ला, पर्वत जिल्ला र स्याङ्जा जिल्लाले अपनत्व ग्रहण गरी उक्त स्थानको विकास निर्माण गर्न र पर्यटकहरू भरिभराउ गराउनका लागि र आर्थिक समृद्धि हासिल गर्नका लागि लागि परिरहनु भएको छ। हामी अहिले पोखरा महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष रामकाजी गुरुङज्यूसँग पञ्चासेको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। यो शतबीज छर्ने बेला बाला चतुर्दशीमा कहाँ कहाँबाट कस्ता कस्ता धार्मिक पर्यटकहरू त्यहाँ आउनुहुन्छ, कतिको संख्यामा हुनुहुन्छ र उहाँहरूलाई पूजा गर्नका लागि बास बस्नका लागि के के व्यवस्थापन गरिएको छ स्थानीयको तर्फबाट?
यसको लागि चाहिँ तपाईँको चाहिँ पहिला पञ्चासे सरोवरमा पनि एउटा ठाँटी बनाइराखेको छ र त्यहाँ चाहिँ बस्नको लागि पनि एउटा भवन बनाएको छ। तिनतिरबाट चाहिँ पञ्चासेमा पुग्छन्। पर्वतबाट चाहिँ पञ्चासे सरोवर हुँदै माथि सिद्ध बाबाको चाहिँ मन्दिर पुग्ने, एउटा चाहिँ पोखरा 23 को भन्ज्याङको चाहिँ तालबाट चाहिँ स्नान गरेर फेरि माथि पञ्चासे पुगेर दर्शन गर्ने, एउटा काशी नाउडाँडा हुँदै भदौरे भएर भदौरेबाट चाहिँ आलडाँडा भन्ने ठाउँ एउटा ठाउँ छ, त्यहाँ स्नान गरेर नुहाएर माथि गएर दर्शन गर्ने, त्यसरी चाहिँ चलिरहेको छ।
हजुर।
मेन तिन ठाउँबाट चाहिँ पञ्चासे पुग्न सकिन्छ।
हजुर।
र विभिन्न सङ्घ संस्थाहरू हरियो वन लगायत चाहिँ हामी चाहिँ माछापुच्छ्रे विकास सङ्घ, पञ्चासे क्षेत्र विकास सङ्घ, पञ्चासे पञ्चधाम भन्ने यी सङ्घ संस्थाहरूले पनि पञ्चासेको लागि चाहिँ अहोरात्र चाहिँ काम गरिरहेका छन्। त्यस्तै किसिमबाट पञ्चासेको सुनाखरीको महत्त्व भएको हुनाले हामीले चाहिँ पञ्चासेको जो आर्थरदेखि भन्ज्याङ माथि टपसम्म र पोखरा 23 भन्ज्याङदेखि माथि टपसम्म सिद्ध बाबाको मन्दिरसम्म, भदौरीदेखि सिद्ध बाबाको मन्दिरसम्म प्रत्येक रुखमा पाइने सुनाखरीको चाहिँ ट्यागिङ गरेर त्यसको प्रजाति, अङ्ग्रेजी नाम, नेपाली नाम हामी चाहिँ त्यो ट्यागिङ गरेर चाहिँ पञ्चासे सुनाखरी मार्ग भन्ने चाहिँ तिनतिरबाट चाहिँ निर्माण भइसकेको छ।
पञ्चासेमा जान चाहने धार्मिक तथा अन्य आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि कास्कीको नागडाँडा, ढिकुर पोखरी, रयाले, पाउँदर हुँदै भदौरे देउरालीसम्म गएर त्यहाँबाट 3-4 घण्टामा पुगिन्छ भन्ने हामीले जानकारी दिएका छौँ। अहिले यातायातका साधनहरू पुग्छन् कि पैदलबाट जानुपर्छ अथवा पोखराको लेक साइड, फेवाताल, पामे, घाँटीछिनासम्म त गाडीमा पुगेर फेरि सिधाने हुँदै पनि पञ्चासे पुगिन्छ भनेर हामीले जान चाहने श्रद्धालु भक्तजनहरूलाई त भन्यौँ। कति समयमा त्यहाँ पुगिन्छ? मोटर बाटोको व्यवस्था पनि छ कि हिँडेरै जानुपर्ने हुन्छ त्यहाँ?
होइन, माथि पञ्चासे कोर एरियामा हामीले चाहिँ यो मोटर बाटोको सञ्जाल त निर्माण गरेका छैनौँ।
हजुर।
काशी नाउडाँडा हुँदै चाहिँ भदौरेबाट चाहिँ त्यहाँबाट हिँडेर जानुपर्छ।
हजुर, कति समय लाग्छ?
त्यहाँबाट चाहिँ तपाईँको चाहिँ 2 घन्टा, 2.5 घन्टा, ढिलो हिँड्ने मान्छेलाई 3 घन्टा पुगिन्छ।
3 घन्टामा पुगिन्छ त्यहाँ।
उता राम्जा चित्रेबाट पनि राम्जासम्म चाहिँ बाटो छ, त्यहाँबाट पनि फेरि 3 घन्टा जति हिँड्यो भने पञ्चासे टपमा पुगिन सकिन्छ।
हजुर।
र त्यस्तै किसिमबाट स्याङ्जा जिल्लाको बाँके बाङसिङ हुँदै सुदामा मन्दिरको छेउसम्म बाटो पुगेको छ।
हजुर।
त्यहाँबाट चाहिँ तपाईँ चाहिँ 2 घन्टामा चाहिँ माथि टपमा पुग्न सक्नुहुन्छ।
पञ्चासेमा गएर एक दिन बसौँ, 2 दिन बसौँ भनेर बस्न चाहनेहरूका लागि कुन कुन ठाउँमा वासस्थानको व्यवस्था, होमस्टे, होटल के को व्यवस्था छ?
होमस्टे तपाईँको चाहिँ अहिले सिधाने, तमागी, भदौरे, चित्रे, राम्जा, आथर, बाँके, बाङसिङमा चाहिँ होमस्टेको व्यवस्था छ।
हजुर।
र त्योभन्दा माथि भन्ज्याङ भन्ने ठाउँमा होटेलहरूको व्यवस्था पनि छ। त्यहाँ 6वटा चाहिँ होटेलहरू छन्। त्यहाँ लगभग 100-200 जना यात्रीहरू बस्न सक्ने ठाउँ छ।
हजुर।
एउटा 100 जना जति बस्न सक्ने धर्मशाला पनि बनाइसकेको छ। माथि टपमा सादा खाना, मदिरा र चाहिँ मांस निषेधित क्षेत्र हो त्यो ठाउँ।
हजुर।
त्यो ठाउँमा गएर तपाईँहरू चाहिँ शुद्ध भएर चाहिँ त्यहाँ बस्न सकिन्छ। त्यहाँ चाहिँ धुनीको व्यवस्था हुन्छ, धुनीमा धुनी तापेर नै बस्छन्। ओढ्ने ओछ्याउनेको समितिले व्यवस्था गरेको छ। लगभग 100 जना जति व्यक्तिहरूलाई चाहिँ त्यहाँ बस्न सुत्न पनि छ। ठाउँ ठाउँमा ठाँटीहरू छ र त्यहाँ चाहिँ बत्ती पनि पुगेको छ, हेलिप्याड पनि बनिसकेको छ। बाला चतुर्दशीको मेलाको लागि मध्यनजर गरेर स्वास्थ्य कर्मचारीहरू शान्ति सुरक्षाको लागि चाहिँ प्रहरीको पनि व्यवस्था भएको छ मेलाको लागि। सबभन्दा कुरो चाहिँ त्यहाँ पञ्चासे वन संरक्षण क्षेत्र भएको हुनाले त्यो संरक्षण क्षेत्रका कर्मचारीहरू पनि त्यहाँ खटिएर चाहिँ धेरै किसिमको चाहिँ सम्भावना बोकेको, धेरै पर्यटकीय सम्भावना बोकेको, विदेशीहरू पनि त्यहाँ धेरै पर्यटकहरू चाहिँ विदेशीहरू पनि पञ्चासे घुम्न आउँछन्। माछापुच्छ्रे गाउँपालिका धम्पुसदेखि अस्ट्रेलियन क्याम्पबाट चाहिँ पञ्चासे हुने एउटा रुट छ, त्यो कुम्ने हुम्दी पैयौँ चौतारीसम्म निक्लिने एउटा रुट, पर्यटकीय रुट। त्यो रुट हुँदै चाहिँ पनि पञ्चासेको चाहिँ त्यहाँ तीर्थालु भक्तजनहरू, पर्यटकहरू चाहिँ आउने जाने गर्छन् सर।
हो आदरणीय श्रोताहरू, स्याङ्जा पर्वत र कास्की जिल्लाको सिमानामा पर्ने पञ्चासे धार्मिक र ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो र जुन पर्यटकीय गन्तव्यको रूपमा पनि विकसित भइसकेको स्थिति छ। पञ्चासेको पोखरी ठूलो जंगलको मध्य भागमा अवस्थित छ र एउटा अचम्मैको कुरा के छ भने अघि अध्यक्षज्यूले भने जस्तै पोखरीमा कुनै पनि पातहरू खसेको भेटिँदैन, सबै झरेको पातहरू चराहरूले नै झिकेर फाल्छन् भन्ने पुरानो जनविश्वास रहेको छ। पञ्चासेको त्यो तालमा सफा कञ्चन जल हामीले स्नान गर्न सक्छौँ, हेर्न सक्छौँ र मनोरम दृश्यहरू पनि हेर्न सकिन्छ। पञ्चासेमा यहाँहरू सबै पुग्नुहुनेछ, पुण्य कमाउनुहुनेछ र आन्तरिक पर्यटनको प्रवर्धन गर्नुहुनेछ। अब एकैछिन अध्यक्षज्यूलाई मैले प्रश्न सोध्छु। अब तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि भइसकेपछि त्यो आफ्नो गाउँको ठाउँको विकासका लागि के के पूर्वाधारहरू तयार गर्नु भएको छ? आर्थिक उपार्जन गर्नका लागि वडा नम्बर 23 देखि पोखरा सदरमुकाम पोखरा बजार आउन पनि त्यति धेरै टाढा पर्दैन। त्यहाँ उत्पादन भएका चिजहरू, आम्दानीका स्रोतहरू के के हुन् र ती स्रोतहरू विस्तार गर्न, आर्थिक उन्नति हासिल गर्नका लागि के के गर्नु भएको छ यहाँले?
हामीले चाहिँ यो वडालाई चाहिँ जैविक वडा भनेर चाहिँ नामाङ्कन गरेका छौँ।
हजुर।
यहाँको चाहिँ जैविक खेती गर्नको लागि चाहिँ हामी प्रोत्साहित गरेका छौँ र हामी यो पञ्चासीको चाहिँ जति पनि ठाउँहरूमा छ त्यसलाई चाहिँ विषादी रहित, रासायनिक मल रहित कार्यक्रमहरू वडाले गरिरहेको छ र सबै कृषकहरूलाई भेला गराएर हामीले चाहिँ यो जैविक खेती गर्ने प्रणालीहरू विज्ञहरूद्वारा लिएर आएर हामी चाहिँ उहाँहरूलाई चाहिँ सिकाइरहेका छौँ। र साथै यो हाम्रो चाहिँ IUCN भन्ने चाहिँ एउटा संस्थाले वन प्रवर्धन खेत जङ्गलमा जुन धेरै मान्छेहरू बसाइँ सराएर चाहिँ गरेर गाउँ अलि रित्तो भएको कारणले गर्दाखेरि धेरै बाँझो जग्गाहरू भएको हुनाले त्यहाँ चाहिँ वनभित्र बाँझो जग्गाभित्र चाहिँ फलफुल खेती, कष्टजन्य चाहिँ फलफुलहरू को चाहिँ प्रवर्धन गर्नको लागि उहाँले चाहिँ 50% अनुदानमा चाहिँ यो योजना चाहिँ लागू गर्नुभएको छ।
हजुर।
त्यस्तै किसिमबाट चाहिँ लिबर्ट भन्ने एउटा संस्थाले पनि जैविक खेतीको लागि चाहिँ प्रवर्धन गर्नुभएको छ भने माछापुच्छ्रे विकास सङ्घ भन्ने एउटा संस्था छ पञ्चासीकै पेरिफेरीमा काम गर्ने, त्यो संस्थाले पनि धेरै काम गरेर पञ्चासीको चाहिँ जनताहरूलाई चाहिँ जीविकोपार्जनमा सहयोग गरिरहेको छ। विभिन्न किसिमको जैविक खेतीको प्रणालीहरू, अब गाउँ पशुजन्यबाट आउने चाहिँ मल मूत्रबाट चाहिँ अर्ग्यानिक खेती गर्ने प्रविधिहरू सिकाइरहेको छ सर।
त्यहाँको माटो अथवा हावापानी सुहाउँदो जडीबुटी लगाउनका लागि विभिन्न सङ्घ संस्थाले काम गरेको त भन्नुभयो, त्यसबाट कृषकहरू अथवा जो संलग्न छन्, जो स्थानीयवासीहरू छन्, आय आर्जन पनि गर्ने व्यवस्थापन के छ?
यस्तो छ सर, अहिले चाहिँ हामीले चाहिँ यहाँ कृषि एम्बुलेन्स सञ्चालन गरेका छौँ।
हजुर।
जति पनि कृषकहरूले उत्पादन गरेको चाहिँ एउटा सङ्कलन केन्द्रमा चाहिँ जम्मा गर्छ।
हजुर।
जम्मा गरेपछि पोखराबाट चाहिँ हाम्रो चाहिँ कृषि महाशाखाबाट एउटा कृषि एम्बुलेन्स आएको छ। त्यो एम्बुलेन्सले सबै कृषकको चाहिँ तरकारी, उसको चाहिँ नगदे चाहिँ बालीहरू चाहिँ खरिद गरेर उनीहरूले नै सप्लाई गरेर पछि कृषकलाई चाहिँ पैसा बुझाइदिन्छ।
हजुर।
अनि त्यस्तै किसिमबाट पोखरा महानगरपालिकाको धेरै जस्तो कच्ची सडकहरू भएको हुनाले हामीले चाहिँ रोड साइड प्लान्टेसन भनेर चाहिँ एउटा अवधारणा लिएर आएका छौँ। जस्तै अब अम्रिसो जसले चाहिँ भूक्षयलाई पनि रोक्ने र चाहिँ आय आर्जनमा पनि सहयोग गर्ने भएको हुनाले त्यसले घाँस पनि हुने, दाउरा पनि हुने र त्यसको फुल बेचेर चाहिँ कुचो बनाएर पनि आय आर्जन हुने भनेर तपाईँको चाहिँ यो घाँटी चिनादेखि दमदमे सिधाने हुँदै पञ्चासीसम्म हामीले रोड साइड प्लान्टेसन भनेर अम्रिसो लगाएका छौँ।
हजुर।
र त्यस्तै किसिममा भूक्षय रोकिनको लागि तपाईँको चाहिँ यो बेत बाँसहरू पनि रोपेर हुर्किसकेको छ। अनि त्यस्तै किसिमबाट यो ठुला खेत हर्पन पञ्चासे तमागी हुँदै पञ्चासी जाने चाहिँ रोड साइडमा चाहिँ त्यो अल्टिट्युड अनुसारको चाहिँ सौन्दर्य हुने, जस्तै पैयम, सल्लाह, इपिल यस्तो किसिमको बिरुवाहरू रोड साइड प्लान्टेसन बाटोमा हिँड्न सौन्दर्य पनि हुने र आय आर्जन पनि टेवा पुग्ने खालको चाहिँ वृक्षारोपणहरू पनि गरेका छौँ।
हजुर।
जस्तै तपाईँको चाहिँ पैयौँ भएपछि त्यो मौरीलाई असाध्यै राम्रो हुने महलको लागि, त्यही भएको हुनाले सौन्दर्यको लागि पनि मङ्सिर पुसमा चाहिँ एकदम बाटैभरि फुलेर चाहिँ रमणीय देखिने त्यस्तो कार्यक्रमहरू ल्याएका छौँ भने यो हर्पनकोट भन्ने एरियामा लाली गुराँसको प्लट बनाउन सुरु गरेका छौँ।
हजुर।
भनेको मतलब त्यहाँको चाहिँ जुन रचन भन्ने त्यो कुकासलाई चाहिँ बिस्तारै बिस्तारै हटाउँदै लाली गुराँसको वृक्षारोपण चाहिँ गर्न सुरु गरिसकेका छौँ।
हजुर।
निकट भविष्यमा त्यो डाँडो पुरै चाहिँ पोखराबाट छर्लङ्गै देखिने भएको हुनाले त्यो रातै देखियोस् भन्ने कुराले चाहिँ र पर्यटन प्रवर्धन होस् भन्ने कुराले हामीले चाहिँ विभिन्न पर्यटकीय गन्तव्यहरू निर्माण गरिरहेका छौँ। जस्तै तमागीको माथि एउटा भ्यू पोइन्ट छ, असाध्यै रमणीय छन्, घाम उदाएको र अस्ताएको दृश्यावलोकन गर्नको लागि। त्यसै किसिमबाट पोखरा 22 देखि 23 सम्म जोड्ने रामचे देउराली, रामचे देवीको चाहिँ मन्दिर हुँदै चाहिँ 22मा चाहिँ कुम्दीकोटसम्म पुग्ने बाटो पर्यटकीय पथमार्ग पनि निर्माण भइसकेको छ।
हजुर।
त्यस्तै किसिमबाट चाहिँ यहाँ चाहिँ चोरी शिकार नियन्त्रण गरिराखेको छ। यो सबै पञ्चायत वनभित्र पुरै चाहिँ चोरी शिकार चाहिँ अहिले गर्न बन्देज गरिएको छ।
हजुर।
र त्यसले गर्दा हामी चाहिँ बाटोमा हिँड्दाखेरि मृगहरू, तपाईँको चाहिँ यो चितुवाहरू, कालिजहरू प्रशस्त मात्रामा देख्न पाइन्छ।
हजुर।
यही तरिकाले चाहिँ हामी अब प्रवर्धन गर्दैछौँ सर।
भनेपछि विभिन्न दुर्लभ वन्य जन्तुहरू पनि देख्न पाइने, हरियालीदेखि लिएर फुलै फुलको बगैँचा, लाली गुराँसको बगैँचाले गर्दाखेरि अत्यन्तै पर्यटकहरूलाई लोभ्याउन सकिन्छ, मनमोहक दृश्यहरू देख्न सकिन्छ, हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। त्यही कारणले गर्दाखेरि पनि देशभित्र रहेका आन्तरिक तथा बाहिरबाट आउने बाह्य पर्यटकहरूलाई एकपटक पञ्चासे आउन लागि वडा अध्यक्षज्यूले अनुरोध गर्नुहुन्छ।
त्यस्तै किसिमबाट चाहिँ हामीले पञ्चासे सफारी भन्ने चाहिँ गर्नको लागि पञ्चासेको चाहिँ समुदायलाई समुदायसँग जोडिने गरेर तपाईँको चाहिँ कास्कीको पोखरा महानगरपालिका, अन्नपूर्ण गाउँपालिका, मोदी गाउँपालिका, कुस्मा नगरपालिका, त्यसै किसिमबाट चाहिँ बाँके बाङसिङ हुँदै फेदीखोला गाउँपालिका, त्यो सबैलाई जोड्ने गरेर एउटा रिङ रोडको अवधारणा गरेर रिङ रोड पनि कच्ची बाटोबाट चाहिँ ट्र्याक खनिसकेको छ।
हजुर। हजुर।
भोलि गएर त्यो जङ्गल जङ्गल र समुदायमा पस्दै फेरि जङ्गलमा पस्दै समुदायमा छिर्दै फेरि जङ्गलमा पस्दै सफारी रोड पनि बन्नलाई चाहिँ तयार भइसकेको छ सर। अब चाहिँ यही तरिकाबाट चाहिँ यो पञ्चासेलाई चाहिँ यो पञ्चासे वन क्षेत्रको चाहिँ कार्यविधि अहिले बनिसकेको छैन।
हजुर।
कार्यविधि बनाउनको लागि प्रयत्न गर्दैछौँ। प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग प्रस्ताव राखिसकेका छौँ। त्यो कार्यविधि बन्ने बित्तिकै पञ्चासेमा भ्रमण गर्न आउने पर्यटकलाई शुल्क लिन सकिन्छ। एकापको जसरी नै तपाईँको चाहिँ त्यहाँ आउने चाहिँ गाडी पर्यटक सबैको शुल्क लिएर त्यो संस्थालाई पञ्चासे संस्थालाई चाहिँ बलियो बनाएर त्यसलाई पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ धेरै राम्रो योजनाहरू बनिसकेको, एउटा चाहिँ गुरु योजना नै बनेको छ। त्यो गुरु योजना अनुसार चाहिँ त्यहाँ सबै कुराहरू तपाईँको त्यहाँको खेतीबालीदेखि लिएर चाहिँ तपाईँको चाहिँ जीविकोपार्जनदेखि लिएर यातायातको सुविधादेखि लिएर सम्पूर्ण कुराहरू त्यो डिपिआरमै चाहिँ उल्लेख, गुरु योजनामै उल्लेख भइसकेको छ। त्यस्तै किसिमबाट अब पोखरा लेक साइडबाट बैजमबाट आउँदै गर्दाखेरि यहाँ ठुलाखेत भन्ने ठाउँमा, माछुम भन्ने ठाउँमा तपाईँको चाहिँ 108 फिटको चाहिँ हनुमानको मूर्ति निर्माण गरेर पर्यटन प्रवर्धन गर्नको लागि निर्माण कार्य सुरु भइरहेको छ। लगभग आधा आधी 50% जति काम सिद्धिसकेको छ।
हजुर।
अनि त्यस्तै किसिमबाट पुम्दीकोटको चाहिँ शिव मन्दिरबाट हनुमानको मन्दिर, हनुमानको मन्दिरबाट सिद्ध बाबाको मन्दिरसम्म जोड्ने मार्गलाई चाहिँ हामीले प्रवर्धन गर्न लागिरहेका छौँ।
आदरणीय श्रोताहरू, पोखरा महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष रामकाजी गुरुङज्यूले भने जस्तै अत्यन्तै सुन्दर ठाउँ, घुम्नै पर्ने ठाउँ, जानै पर्ने ठाउँ र पुग्नै पर्ने ठाउँ हो पञ्चासे क्षेत्र। पञ्चासेका आसपासका क्षेत्रका बारेमा उहाँले बताउनुभयो। त्यहाँ पञ्चासे मात्र होइन, पुम्दीकोट अथवा ठुलाखेतमा निर्माणाधीन रहेको हनुमान मन्दिर लगायतका अन्य धार्मिक र ऐतिहासिक स्थलले गर्दाखेरि त्यो क्षेत्र एकपटक जसरी पनि पुग्नुपर्छ। यहाँहरू सबैलाई त्यो क्षेत्रमा पुगेर आन्तरिक पर्यटनको प्रवर्धनका लागि पनि गण्डकी प्रदेश सरकार, उद्योग तथा पर्यटन मन्त्रालयको तर्फबाट र रेडियो नेपालको तर्फबाट पनि हार्दिक अनुरोध गर्दछौँ। हामी कार्यक्रमको अन्तमा पुगेका छौँ। यहाँले धेरै जानकारी दिनुभयो। यो छोटो समयमा सबै कुराले पूर्णता त पक्का पनि पाएको छैन, तथापि अन्तमा केही छुटेका कुराहरू छन् भने राखिदिनु हुनका लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
हामी चाहिँ यहाँ पोखरा 23 को पञ्चासे क्षेत्रभित्रकै हाम्रो चाहिँ प्रत्येक वर्ष चापाकोट देउराली होमस्टे महोत्सव गरिरहेका छौँ।
हजुर।
त्यस्तै किसिमको महोत्सवहरू हामीले चाहिँ ठाउँ ठाउँमा गरिरहेका छौँ। अहिले चाहिँ पञ्चासे इको पर्यटन टिम पनि त्यहाँ सक्रिय भइरहेको छ र ती इको पर्यटन टिमबाट नि भोलि नै चाहिँ त्यहाँ चाहिँ एउटा समूहगत चाहिँ पञ्चासे पदमार्गमा चाहिँ जाने एउटा सल्लाह भइसकेको छ।
हजुर। हजुर।
त्यहाँ पोखरा महानगरपालिकाको मेयरज्यूबाट हाई अल्टिट्युड ग्राउन्डको चाहिँ उद्घाटन कार्यक्रम पनि भएको हुनाले सफल होस् र सम्पूर्ण तीर्थयात्रीहरू पञ्चासे आऊ, धार्मिक पर्यटक धार्मिक स्थल त्यहाँ आएर तपाईँहरूले चाहिँ एकचोटि पञ्चासे भ्रमण गरेर जानुहोला भन्ने अनुरोध गर्दछु।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष रामकाजी गुरुङज्यू। उहाँसँगको कुराकानीका साथसाथै आजको गण्डकीमा पर्यटन कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र आनन्द भट्टराईका साथमा सञ्चालकमा पुरुषोत्तम नेउपाने बिदा चाहन्छौ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।
तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले। त्यही रुमालमा पञ्चासेको, त्यही रुमालमा पञ्चासेको फुल राखे मैले। तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले। भिर थियो पाखा थियो भाका थियो, लुकी लुकी चियाउने गजलु त्यो आँखा थियो। भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गजलु त्यो आँखा थियो। अगेनामा गुन्द्रुक मकै राखिदियो तिमीले, अगेनामा गुन्द्रुक मकै राखिदियो तिमीले। त्यही मकैमा पोखराको, त्यही मकैमा पोखराको दिल राखे मैले। तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले। हिँड्नु थियो टाढा थियो, मन कस्तो आधा थियो, सँगै बस्ने रहर थियो, घर गाउँको बाधा थियो। हिँड्नु थियो टाढा थियो, मन कस्तो आधा थियो, सँगै बस्ने रहर थियो, घर गाउँको बाधा थियो। पर पुगी फर्की फर्की यसो हेरे मैले, पर पुगी फर्की फर्की यसो हेरे मैले। यस्तो लाग्यो जिन्दगीमा, यस्तो लाग्यो जिन्दगीमा भेट हुन्छ कहिले। तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले। त्यही रुमालमा पञ्चासेको, त्यही रुमालमा पञ्चासेको फुल राखे मैले। तरोमा रुमाल राखी बाटो छेक्यो तिमीले।